सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज पनि तपाईँले नेपाल प्रहरी जवानको लागि एकदम महत्त्वपूर्ण नमुना सेट ल्याएर म हजुरको सामु आइरहेको छु। तपाईँले यो सेटमा पास हुनुहुन्छ भने, यदि तपाईँले यो सेट पास गर्नुहुन्छ भने हजुरले फिक्स 100% लेखित पास गराउनुहुन्छ है। र म अर्को कुरा ध्यान दिएर के भन्न गइरहेको छु भने चाहिँ जो जसले कसैले ट्युसन पढेर होला, कसैले बुक किनिरह होला, त्यो चाहिँ तपाईँले ट्युसन पढेर चाहिँ धेरै गल्ती नगर्नु होला। हो, ट्युसन पढेको मान्छे सक्सेस होला, म नाइ त्यो म नराम्रो भन्न खोजेको होइन, तर ट्युसनमा तपाईँले पढ्नुभन्दा अरूतिरमा ध्यान धेरै हुन्छ है। तपाईँले जो ध्यान लाउँछ पढाइमा त्यसलाई हो। तपाईँले अब नेपाल प्रहरी यानि कि जवान बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई गाह्रो छ, लेखित धेरै गाह्रो छ। भिडियो अन्तिमसम्म हेरिदिनुलाई यस्तै क्वेसनहरू आउने हुन् तपाईँलाई है। अब तपाईँले 1-2 वर्षदेखि तपाईँले दिएर पर्खिराख्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत छ हाम्रो भिडियोमा। भिडियोलाई सब्सक्राइब गर्न नमिल्नुलाई च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर आफ्नो साथीलाई प्लिज सेयर गरिदिनु होला। तपाईँले यो आफ्नो साथीलाई सेयर गरिदिनु होला। र अर्को कुरा के भन्न गइरहेको छु भने चाहिँ तपाईँले यदि प्रहरीमा निकाल्नै मन छ, म जसरी मेरो सपना पुरा गर्न मन छ, म प्रहरी हुन मन छ, म लोकसेवा जागिर खान मन छ भन्ने मात्रै यो भिडियो अन्तिमसम्म हेर्नु होला है। अब तपाईँले यताउता कतै नगरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो धेरै लामो हुनसक्छ, धैर्यतापूर्वक हेर्नु होला, किनकि तपाईँले 2 घन्टाको पेपर सल्भ गर्न गइरहेको छु म। 2 घन्टाको पेपर सल्भ गर्न त टाइम त अवश्य लाग्छ। ल, तपाईँले सबभन्दा पहिला भनेको पूर्णाङ्क भनेको 100 हुन्छ, तपाईँलाई यति याद होला है। उत्तीर्ण भनेको 40 ल्याउनुपर्छ, समय भनेको 2 घन्टा हुन्छ हजुरको लागि है। पहिलो खण्डमा तपाईँले नेपाली सोध्छ 20 मार्क्सको, कति 20 मार्क्सको नेपाली चाहिँ तपाईँले सोध्छ है। तपाईँले नेपाल प्रहरीमा 20 मार्क्सको सोध्छ। अब तपाईँले प्रश्न नम्बर 1 मा उत्तर दिनुहोस्, जुनमा चाहिँ लामो उत्तर सोध्छ, सबभन्दा लामो उत्तर 5 मार्क्सको सोध्छ, एउटा क्वेसन 5 मार्क्सको सोध्छ, यानि कि दुईटा क्वेसन गरेर 10 मार्क्सको सोध्छ है। जसमा नेपालको राष्ट्रिय गाना लेख, यानि कि निबन्ध लेख, निवेदन लेख, यानि कि चिठी लेख भनेर तपाईँले त्यो मध्ये दुईटा क्वेसन तपाईँलाई सोध्ने हो। यो ध्यान दिएर दिमाग लगाऊ है। र अर्को रहेको छ, तपाईँको गाउँ वा टोलमा हिजो आज चोरीको घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई के लेख, निवेदक लेख भनेछ, निवेदन लेख भनेछ। जुन चाहिँ तपाईँको गाउँ टोलमा चोरी सिकारी बढिरहेको छ भनेर तपाईँको आफ्नो गाउँ टोलको लागि के सुरक्षा निकाय यानि कि प्रहरीहरू खटाइदिनु होला भनेर एउटा निवेदन लेख भनेको छ है। अब त्यसपछि क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नु होला। 2 मा उत्तर लेख्नुहोस्, यो छोटो उत्तर हुन्छ, जसमा चाहिँ क नम्बरमा रहेको छ नाम र सर्वनाम छुट्याउनु। योबाट दुई मार्क्सका हुन्छ है, नाम र सर्वनाम छुट्याउनुहोस्। अब नाम भनेको के हो र सर्वनाम भनेको के हो? नाम भनेको पहिले कुनै पनि वस्तु वा व्यक्ति वा भाव आदिलाई जनाउने शब्दलाई नाम भनिन्छ भने सर्वनाम भनेको कुनै पनि नामको सट्टामा प्रयोग हुने, नामको सट्टामा काम गर्ने, क्रिया गर्नेलाई नै सर्वनाम भनिन्छ भनेर बुझ्छ। अब नाम भनेको के हो, पुस्तक भनेको के हो, नाम हो, तपाईँलाई थाहा छ। अब हामी भनेको के हो, सर्वनाम हो, यो थाहा भयो है। अब अर्को रहेको छ लिङ्ग परिवर्तन गर्नुहोस् भनेछ, बाख्रा हो है, बाख्रा। अब लिङ्ग परिवर्तन गर्दाखेरि स्त्रीलिङ्ग छ भने पुलिङ्गमा लग्ने हो, पुलिङ्ग छ भने स्त्रीलिङ्गमा लग्ने हो। अब हाम्रो बाख्राको यो के छ, हाम्रो स्त्रीलिङ्ग छ, यसलाई पुलिङ्ग लग्दाखेरि के हुन्छ, बोका। धेरै केटीहरूले भन्छन् त बोका बोका भन्छन्, त्यो बोका है। अब लोग्ने भनेको के हुन्छ, यो चाहिँ पुलिङ्गमा छ, स्त्रीलिङ्गमा लग्दाखेरि के हुन्छ, के हुन्छ, स्वास्नी, स्वास्नी हुन्छ है। अब अर्को रहेको छ तपाईँले हाम्रो गमा के सोध्छ भन्दाखेरि अब गमा क्वेसन नम्बर ग ध्यान दिएर हेर्नु ल। गमा के सोध्छ भनेपछि विपरीत शब्द लेख्नुहोस् भनेपछि यसको ठ्याक्क तल दिएछ, त्यसलाई विपरीत शब्द लेख्नु। दुर्गम, दुर्गमको विपरीत के हुन्छ, उल्टो के हुन्छ, सुगम हुन्छ, सुगम के हुन्छ, सुगम हुन्छ। राम्रोको के हुन्छ, नराम्रो, नराम्रो हुने भयो। अब वाक्य बनाउनुहोस् भनेछ, वाक्य बनाउनुहोस् भने पुस्तक भनेको के हो र बिक्री भनेको के हो। अब वाक्य बनाउँदाखेरि पहिला हामी बिक्रीको बनाऊ है। बिक्री भनेको के हो त वाक्यमा, पुस्तक पुस्तक पसलमा पुस्तकहरू के हुन्छन्? बिक्री हुन्छन्, बिक्री गरिन्छन्, गरिन्छ। त्यसै पुस्तक भनेको के हो? पुस्तक भनेको पुस्तकालयमा धेरै पुस्तकहरू हुन्छन्, धेरै पुस्तकहरू हुन्छन्। त्यसपछि अर्को रहेको छ अङ्ग नम्बरमा करण र अकरण परिवर्तन गर्नुहोस् भनेछ। यदि करणमा छ भने अकरणमा लग्ने, अकरणमा छ भने करणमा लग्ने। तिनीहरू खाना खान्छन्, यो के छ? के छ? करण छ। यसलाई अकरणमा लग्दाखेरि के हुन्छ? के हुन्छ यसलाई भन्नु त? तिनीहरू खानाको खानै हुन्छ। खान्छन्को के हुन्छ? खान्छन्को खाँदैनन्, खाँदैनन्, खाँदैनन्। म घर जान्न भनेछ, म घर के हुन्छ? जान्छु, म घर जान्छु हुन्छ है। त्यसपछि अर्को शब्दको अर्थ लेख्नुहोस् भनेको छ। शब्दको अर्थ लेख्दाखेरि प्राचीन भनेको के हुन्छ? पुरानो, पुरानो। भकुण्डो भनेको के हो? फुटबल। त्यसपछि छमा शुद्ध गरी लेख्नुहोस् भनेको छ। शुद्ध गरी लेख्दाखेरि के लेख्नु पर्यो? ध्यान दिएर हेर्नु है। शुद्ध गरी, मेरो अक्षर राम्रो छैन, यो मिलेछ? मिले छैन। मेरो अक्षर राम्रो छैन। ल, मलाई यो संसार सुन्दर लाग्छ। मलाई को यस्तो हुन्छ, मलाई यो ठिक छ, संसार मिलेको छैन। कस्तो हुन्छ? संसार के लाग्छ? सुन्दर लाग्छ, लाग्छ। भयो कि नै? अब यति भइसक्यो भने तपाईँले यसरी नै गर्ने हो नेपाल प्रहरीको है, नेपाल पुलिसको यसरी नै गर्ने हो। अब यदि तपाईँलाई सर मलाई जसरी पनि नाम निकाल्नु छ सर, मलाई जसरी पनि ट्युसन पढ्नु छ सर, मलाई जसरी पनि भने हामीले अनलाइन क्लास पढाइरहेछौँ, हो कि नै? खै मेरो स्टुडेन्ट को को हुनुहुन्छ कमेन्ट गर्नु त। हामीले अनलाइन क्लास पढाइरहेछौँ। तपाईँले कति आरएस जम्मा अहिले 1000 रुपियाँ मात्रै हो। तपाईँले कतिजना अहिले 63 जना छन् है। हामीले केबाट पढाउँछौँ? जुम आइडीबाट पढाउँछौँ, जुम आइडीबाट पढाउँछौँ है, जुम आइडीबाट पढाउँछौँ। अब त्यसपछि हाम्रो कति राति है, राति धेरैले प्रायः जसो म्यासेजमा आउँछ, सोध्छ राति कति 8 देखि 10 बजेसम्म हुन्छ, कहिलेकाहीँ 10:30 बजेसम्म हुन्छ, यानि कि कहिलेकाहीँ 2.5 घन्टा हुन्छ, नत्र 2 घन्टा हुन्छ, कहिलेकाहीँ 2.5 घन्टा हुन्छ। नम्बर यहाँ सुन्नु, 9769443570मा म्यासेज गर्नुहोला। 9769443570 वाट्सएप नम्बर हो, म्यासेज प्लिज गर्नुहोला है। यदि प्रहरीमा नाम निकाल्न मन छ, प्रहरी बन्न मन छ भने चाहिँ है। अब दोस्रोमा रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजीबाट 15 मार्क्स सोध्छ है, यो टाइपिङ मिस्टेक भएछ, 15 मार्क्स सोध्छ। 15 मार्क्स अङ्ग्रेजीबाट सोध्छ भने कसरी के के क्वेसन हाल्दो रहेछ, कसरी गर्ने भनेर है। Answer the question भइसक्यो, एन्सर the question 3 into 1, यो 3वटा क्वेसनको 1 मार्क्स गरेर 3 मार्क्स सोध्छ, जसमा चाहिँ ट्रान्सलेट भनेर बुझ्छ, जुन चाहिँ नेपालीमा दियो छ भने अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने, अङ्ग्रेजीमा दिएछ भने नेपालीमा ट्रान्सलेट गर्ने हो, हो कि नै? हो। नेपाल सुन्दर छ, अब यो चाहिँ इङ्ग्लिसमा लाग्दाखेरि के हुन्छ? एनइपिएल, नेपालको नेपालै हुन्छ है। सुन्दर भनेको के हो? Beautiful, Nepal beautiful, Nepal is beautiful, Nepal is beautiful. I read in class 9, I भनेको के भयो? आई भनेको म भयो है, आई भनेको म भयो। अब क्लास भनेको के हो? कक्षा भयो। क्लास भनेको कक्षा, म कक्षा कतिमा पढ्छु? 9मा पढ्छु। अर्को रहेछ I can play football, I can play football भनेछ।
के हुन्छ यो? आई भनेको म, फुटबल भनेको फुटबलै हुन्छ, फुटबल, म फुटबल खेल्न सक्छु, यसरी भयो है। अर्को write the spelling to given number, तल दिएको नम्बरको चाहिँ स्पेलिङ लेख भने चाहिँ यो पनि 3 इन्टु 1 गरेर 3 मार्क्सको सोध्छ है। 21 के भयो? TWENTY 21, 50 FIFTY 50, 110 1 HUNDRAD 110 110 है, 100 110। अब त्यसपछि write the meaning of the following word in Nepali, तल दिएको वर्डको चाहिँ नेपाली मिनिङ लेख भनेको है। अब नेपाली मिनिङ लेख्दाखेरि पुलिस भनेको के हो? पुलिस भनेको तपाईँले प्रहरी। गेम भनेको के हो? खेल, खेल। मनी भनेको पैसा। ल अर्को रहेको छ तपाईँलाई के सोध्छ? Match the following word with their meaning भनेको छ। म्याच the following जोडा मिलाउ सोध्छ। नेपाल भनेको के हो? नेपाल भनेको कन्ट्री हो, नेपाल भनेको कन्ट्री। टी भनेको के हो? टी भनेको सुगर भइहाल्यो, वाटर भनेको ट्याप भइहाल्यो है। त्यसपछि 5 नम्बरको क्वेसनमा के सोध्छ भन्दाखेरि change singular to plural, plural to singular भनेर एउटा 1 इन्टु 3 क्वेसन सोध्छ, एक एक मार्क्स हो, 3 क्वेसन है। अब बिओके बुक भनेको के हो? सिङ्गुलर हो, यसलाई प्लुरल लग्दाखेरि के हुन्छ? BOOKS books हुन्छ। MAN main, मेनको प्लुरल के हुन्छ? ME हुन्छ है, MEN mean हुन्छ। त्यसपछि हेनको के हुन्छ? HENS hence हुन्छ। अब तपाईँलाई मैले भने बारम्बार हाम्रो अनलाइन क्लास पढाइरहेको छौँ, जुम आइडीबाट, जुमबाट अनलाइन क्लास पढाइरहेछौँ। राति कति? राति 8 बजेदेखि 10 बजेसम्म, कहिलेकाहीँ 10:30 बज्न पनि सक्छ है। अब तपाईँलाई यदि 100% म पुलिस बन्छु भनेर तपाईँले कतै नजाने, हाम्रो क्लासमा जोइन हुने 100%। हामीले किन भन्दाखेरि हामीले तपाईँलाई जिकेबाट, तपाईँलाई कति 200 क्वेसन बनाएका छौँ। तपाईँले जो जसले अनलाइन क्लास लिनुभएको छ, बाहिर क्लास लिनुभएको छ, किन्न सक्नुहुन्छ है। जिकेका क्वेसन 200वटा क्वेसन पढ्यो भने 100को 100% तपाईँले 20वटाको 20वटा जिके क्वेसन यहीँभित्रबाट आउँछ है। तपाईँलाई अब यो जिके कति आयो? 209 रुपियाँ हो। यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ, भने आरएस 300 रुपियाँमा सबै पाइनुहुन्छ है, 300 रुपियाँमा सबै पाउनुहुन्छ। अब यदि अनलाइन क्लास पढ्नेलाई चाहिँ हामीले सबै फ्रीमा दिन्छौँ, हाम्रो क्लास पढ्नेलाई सबै फ्री नै हुन्छ है, फ्री हुन्छ। अब तपाईँलाई आरएस कति जम्मा 1000 रुपियाँ लाग्छ है। ध्यान दिनुपर्ने कुरा के छ भने वाट्सएप नम्बर, हाम्रो नम्बर 9769443570मा म्यासेज गर्नुहोला, यानि कि 9769443517 वाट्सएपमा म्यासेज गर्नुहोला है। अब तपाईँलाई के के लिन मन छ, तपाईँलाई कसरी नाम निकाल्न मन छ, आफ्नो जसरी म योचोटि पोस्टिङ हुन्छ भने चाहिँ यही गर्नु होला है। अर्को रहेछ खण्ड ग गणित 25 अङ्कको सोध्छ। खण्ड ग गणित 25 अङ्कको सोध्छ। सर्वप्रथम तपाईँले 5 प्रश्न 3 अङ्क है। तपाईँले अब 15 मार्क्सको पहिला हल गर्नुहोस् भनेछ, हलमा जोडा मिलाऊ के जोड गर्नुहोस् भनेछ। 36मा 27 जोड्यो भने कति हुन्छ होला भन्नु त? 7 6 कति भयो? 7 6 13, 13को 3 हात लाग्यो 1 है। अब 3मा 2 जोड्यो 5 1 6 कति भयो? 63 हुँदो रहेछ, 63 भयो कि नै? अब 904मा 394 जोडेको 4 4 8 भयो है। अब 9मा 0 जोड्यो 9 भयो। अब 9 3 कति भयो? 12 भयो, 12, भेरी गुड, 12, 1298। त्यसपछि घटाउ गर आउँछ, घटाउ गर 37मा 28 घटायो भने कति हुन्छ? 37मा यदि तपाईँसँग 37 रुपियाँ थियो भने 28 रुपियाँको चक्लेट खानुभयो भने कति बाँकी रह्यो? तपाईँको 9 रुपियाँ बाँकी रहन्छ है। त्यसपछि 397बाट 285 घटाउँदा कति भयो? 397बाट 285 घटाउँदा कति भयो? 7बाट 5 घट्यो 2 भयो, 9बाट 8 घट्यो 1 भयो, 3बाट कति 2 घट्यो 1 भयो, कति भयो? 112 भयो। त्यसरी गुणन गर आउँछ, गुणन गर, गुणन गर, ध्यान दिएर हेर, गुणन गर। 87 इन्टु 20 गऱ्यो भने कति हुन्छ? 1740 हुन्छ। 1740 हुने भयो है, किनकि 1740। त्यसपछि 25 इन्टु 9 गऱ्यो भने 225 हुन्छ, 225 हुन्छ है, 25 इन्टु 9। त्यसपछि भागा गर, 96ले 3ले भागा गऱ्यो भने कति हुन्छ? 32 इन्टु कति? 32 हुन्छ, 32 32 हो, 32 इन्टु 3 गऱ्यो भने 96 हुन्छ, किनकि 30 त्यहाँ 90, 2 त्यहाँ 6 भइहाल्यो है। 88 इन्टु 11, 88 इन्टु 11 भनेपछि 8 हुन्छ यसको है। अब तपाईँलाई मैले बारम्बार भनिरहेको छु, यदि हाम्रो क्लास पढ्नुहुन्न, म जिकेको नोट लाग्छु सर, जिकेको 20को 20 क्वेसन त्यहीँ भित्रबाट आउँछ भने म जिकेको नोट लाग्छु भने 200 रुपियाँ लाग्छ। यदि पुरै पिडिएफ नोट लाग्न चाहनुहुन्छ भने तपाईँलाई 300 रुपियाँ लाग्छ है। यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई आरएस 1000 रुपियाँ लाग्छ है। अब समय कति भन्दा राति 8 देखि 10 बजेसम्म। केबाट पढाइ हुन्छ भने जुम आइडीबाट हुन्छ, जुम आइडीबाट हुन्छ। नम्बर रहेको छ 9769443570 70मा कन्ट्याक्ट गर्नुहोस् वाट्सएपमा है। अब हामी अर्को क्वेसनतिर। अब रहेको छ अर्को क्वेसन, ध्यान दिएर हेर्नु होला अर्को क्वेसन है। अब हामी के छ, तलको अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लग्नु छ भने 3900 कति हो? 3979 भनेछ। के हुन्छ? 3907 9 79 563 5 5 163 64, सरी है, 564 64 है। अब द्वितीय खण्डमा हुन्छ तपाईँको, द्वितीय खण्डमा के हुन्छ भनेपछि प्रश्न 5 प्रश्न इन्टु 2 अङ्क गरेर 10 हुन्छ। हल गर्नुहोस्, यो चाहिँ सरल गर भनेछ। सरल कसरी गर्ने त? सरल गर भनेको छ, ध्यान दिएर हेर है, सरल गर भनेछ। क्वेसन के छ? सरल गर्दाखेरि अको कति छ? 20 भागा 5 इन्टु 3 प्लस 19 माइनस 28। अब तपाईँले सर्वप्रथम सरल गर्दाखेरि पहिला के भागा गर्नु पर्यो। 20 भागा 5 गऱ्यो भने कति भयो? 4 भयो, 4 कति भयो? 4। अब इन्टु 3 प्लस 19 माइनस 28 छ है। अर्को गऱ्यो भने 12 कति, 4 तिया कति भयो? 12 भयो। 12 प्लस 19 माइनस 28 भयो है, 28 भयो। त्यसपछि अर्को गऱ्यो भने कति? अब 12 19 भयो भने कति भयो? 31 भयो। 31बाट माइनस 28 घटायो, अब कति हुन्छ? अर्को भयो 31 28 घट्यो भने कति? 3 भयो। 28 29 30 31 1 3 भयो। दियर फोर 3 यसको एन्सर भयो, 3 यसको एन्सर भयो है, 3 हुन्छ यसको एन्सर। ल अर्को रहेको छ, ध्यान दिएर हेरौँ है। तपाईँलाई अर्को क्वेसन रहेको छ, हरिले बजारबाट एउटा कलमलाई 50 रुपैयाँ र कपीलाई 35 रुपैयाँ किन्यो भने उसले जम्मा कति रुपैयाँ सामान किन्यो भनेछ। हरिले कलम 50 रुपैयाँ, अनि त्यसपछि कपीलाई कापी कति? 35 रुपैयाँ। अब जोड्नु पर्यो, कति हुन्छ? 50मा 35 जोड्यो भने कति भयो? 85, 8 5 85 एन्सर हुन्छ। त्यसपछि यो करणले एउटा साइकल रु 1500मा किनी हरिलाई रु 1200मा बेच्यो भने कति रुपैयाँ घाटा भयो होला भनेछ। 1500मा साइकल किन्यो, 1200मा बेच्यो, 1000 भइसक्यो है। 1500मा किन्यो, 1200मा बेच्यो भनेपछि यो 0को 0, 0को 0, 0 0 कट्यो, 0 0 कट्यो, 0 0 भयो, 0 0। अब 5 2 गऱ्यो भने 3, 1 1 कट्यो, कति? 300 घाटा भयो। कति भयो? 300 घाटा भयो। त्यसपछि इमा छ 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्छ? 80 इन्टु 5 गर्नुभयो, 80 इन्टु 5 गऱ्यो भने कति हुन्छ? 80 इन्टु 5 गऱ्यो भने तपाईँको कति भयो? 80 इन्टु 5 गऱ्यो भने 400 पर्छ, 400 एन्सर हुन्छ है। कति भयो? 400 भयो। अनि अर्को रहेको छ 2 किलो चामलको मूल्य 220 पर्छ भने 1 किलो चामल कति पर्यो? 220 भागा 2 गर्नु पर्यो, कति हुन्छ? 110 पर्ने भयो, 110 पर्ने भयो है, 110 पर्छ, 110। सामान्य ज्ञान। अब सामान्य ज्ञानमा जानुभन्दा पहिला तपाईँले के छ भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने, हाम्रो यदि जीकेको नयाँ हामीले चाहिन्छ पुलिसको लागि नै, जीकेको जेको लागि पनि, पुलिसको लागि नै 100% जीकेको 20 को 20 क्वेसन सोध्ने 200 लाग्छ। पिडिएफ नोटलाई कति लाग्छ? आरएस 300 लाग्छ है। अब यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने आरएस 1000 रुपियाँमा यो पढाइ भइसकेको छ है, तपाईँ छिटो छिटो जोइन हुनुला। अनि नम्बर रहेको छ 9769 44 35 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँले यस नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो जुम आइडीबाट राति 8देखि 10 बजे, 8देखि 10 बजेसम्म हुन्छ। सामान्य ज्ञान क्वेसन नम्बर 1मा नेपालको वर्तमान राष्ट्रिय गानाको सङ्गीतकार को हुन्? ल भनौँ त, नेपालको वर्तमान राष्ट्रिय गानाको सङ्गीतकार को हुन् भने चाहिँ अमर गुरुङ हुन् है, अमर गुरुङ हुन्। क्वेसन नम्बर 2, गौतम बुद्धको जन्मस्थल कहाँ हो? कपिलवस्तु, नवलपरासी, रूपन्देही र काठमाडौँ भनेछ। गौतम बुद्धको जन्मस्थल कहाँ भनेपछि कपिलवस्तु हो, कपिलवस्तु हो है। त्यसपछि 3मा रहेछ 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? जुन चाहिँ 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा थियो? सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, रसुवा भनेको छ। यसको राइट एन्सर रहेको छ गोर्खामा थियो है। त्यसपछि क्वेसन नम्बर 4मा नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था गरेको छ? सङ्घीय संरचनाको कति व्यवस्था गरेको छ भने 5, 6, 7 र 8 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? 7वटा हो। क्वेसन नम्बर हाम्रो 5मा प्रसिद्ध राराताल कुन जिल्लामा पर्छ? प्रसिद्ध राराताल कुन जिल्लामा पर्छ? मुगु, डोल्पा, हुम्ला र जुम्ला भनेको छ। यसको राइट एन्सर हो मुगुमा पर्छ प्रसिद्ध राराताल। तपाईँले अब क्वेसन नम्बरमा 6मा जानुभन्दा तपाईँले यदि नेपाल प्रहरीको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने 97 69 44 35 70मा कन्ट्याक्ट गर्नुहोस् है। 100% तपाईँले नाम निकाल्न मन छ भनेपछि मात्रै आरएस 1000 रुपियाँमै हो। यदि पिडिएफ नोट चाहिन्छ भनेपछि जीकेको पिडिएफको नोट, जीकेको आरएस 200, त्यहाँबाट 100% आउँछ, 200 क्वेसन मात्रै छन्। र अर्को भनेको पिडिएफ नोट चाहिन्छ भने चाहिँ आरएस 300 लाग्छ। यसमा सम्पर्क गर्नु है 97 69 44 35 70, यानि कि 9769443570मा वाट्सएप नम्बर है। क्वेसन नम्बर 6, तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो? तल दिएका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो भनेको छ। ध्यान दिएर हेरौँ है कुन रहेछ। चीन, भारत, भुटान र माथिका सबै भनेको छ। कुन हो भन्नु त? यसको राइट एन्सर कुन होला? भुटान हो है, अरू त्यही हो होइन, भुटान हो। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु होला। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर र मनमोहन शमशेर भनेको चाहिँ यसको राइट एन्सर हो मनमोहन शमशेर। क्वेसन नम्बर 8मा काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? काठमाडौँ उपत्यका स्थापना कसले गरेका हुन् भने पृथ्वीनारायण शाह, मञ्जुश्री, मानदेव शाह, महेन्द्र मल्ल भनेको छ। काठमाडौँको स्थापना तपाईँले कसले गरेका हुन् भने पृथ्वीनारायण शाहले गरेका हुन् है। त्यसपछि क्वेसन नम्बर 9मा न्याय नपाए गोर्खा जानु कसले भनेका हुन्? न्याय नपाए गोर्खा जानु भनेर द्रव्य शाह, नरभूपाल शाह, राम शाह, पृथ्वीनारायण शाह, राम शाहले भने हुन् है। यो राम शाहको एउटा अर्को भनाइ पनि थियो, के थियो भन्दाखेरि तपाईँको 7 हराम 7 विराम भन्ने पनि थियो। राम शाहको 7 हराम 7 विराम भनेर पनि थियो, राम शाहले नै भन्यो नयाँ नपाए गोर्खा जानु भनेर है। त्यसपछि क्वेसन नम्बर 10मा नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन्? नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन् भनेको छ। यसको राइट एन्सर हो 35 भाग 308 धारा, 35 भाग 308 धारा, 35 भाग 308 धारा कहाँ छ? क्वेसन नम्बर 11मा क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? हुम्ला, काठमाडौँ, डोल्पा, झापा कुन हो? क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? हुम्ला, काठमाडौँ, डोल्पा, झापा भनेको चाहिँ यसको राइट एन्सर हो डोल्पा। क्वेसन नम्बर 12मा कर्णाली अञ्चलमा कतिवटा जिल्लाहरू रहेका छन्? कर्णाली अञ्चलमा कतिवटा जिल्ला रहेका छन्? 4, 5, 6, 3 भनेको छ। यसको राइट एन्सर के होला ल भन्नु त? कर्णाली अञ्चलमा कतिवटा जिल्ला रहेका छन् भनेपछि कुन होला? कर्णाली अञ्चलमा कतिवटा जिल्ला रहेका छन्? कतिवटा रहेका छन्? 5वटा।
क्वेसन नम्बर तपाईँको 3 मा नेपालको अग्लो हिम शिखर कुन हो? नेपालको अग्लो हिम शिखर कुन हो? सगरमाथा, लोत्से, कञ्चनजङ्घा, मकालु भनेको छ। कुन हुन्छ भन त? सगरमाथा हुन्छ। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु होला। 14 को नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर, 1,47,181 वर्ग किलोमिटर। क्वेसन नम्बर 15 मा प्रहरी दिवस कहिले मनाइन्छ? प्रहरी दिवस कहिले मनाइन्छ भन्नु त ल। प्रहरी दिवस हाम्रो कहिले मनाइन्छ? भदौ मसान्त, असोज मसान्त, भदौ 30 गते, असोज 29 गते भनेको छ। असोज मसान्तमा मनाइन्छ है। क्वेसन नम्बर 16, शाह वंशीयका अन्तिम राजा को थिए? शाह वंशीयका अन्तिम राजा को थिए? ज्ञानेन्द्र शाह, पृथ्वीनारायण शाह, गोपाल शाह, भूपाल शाह भनेको छ। यसको राइट एन्सर रहेको छ ज्ञानेन्द्र शाह। के हुन्छ? ज्ञानेन्द्र शाह। क्वेसन नम्बर 17, विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? विमल घरती मगर कुन खेलसँग सम्बन्धित छ? फुटबल, भलिबल, क्रिकेट, टेकान्डो भनेको छ फुटबल। क्वेसन नम्बर 18 मा नेपालमा कति प्रकारका हावापानी पाइन्छन्? नेपालमा कति प्रकारका हावापानी पाइन्छन्? 5, 3, 4, 7 भनेको छ। यसको राइट एन्सर हो 5 पाइन्छन् है। अब तपाईँले यदि प्रहरी जवानको लागि र आर्मीको लागि अनलाइन क्लास लग्न चाहनुहुन्छ भने 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर तपाईँको 19को ध्यान दिएर हेर्नु होला। तलका मध्ये संरक्षित पन्छी कुन होइन भनेको छ। डाँफे, मुनाल, चिल र काग भनेको छ। कुन होइन भन त? काग होइन। क्वेसन नम्बर 20 मा बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ? बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ? पहाडी, हिमाली, तराई र भित्री मधेस भनेको छ। यसको राइट एन्सर रहेको छ हिमाली भागमा पाइन्छ है। केमा पाइन्छ? हिमाली भागमा पाइन्छ है। क्वेसन नम्बर अब प्रश्न नम्बर आमा अब प्रहरी सेवा के रहेको छ? प्रहरी सेवा 10 इन्टु 10 मार्क्समा पाइन्छ। प्रहरी सेवा 10 क्वेसन आउँछ। एकमा प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्छ? 17, 18, 20 र 19 वर्ष भनेको छ। यसको राइट एन्सर 18 वर्ष हो। क्वेसन नम्बर 2 मा प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्छ भनेछ? प्रहरी हलदार, प्रहरी सहायक निरीक्षक, प्रहरी सहायक हलदार, प्रहरी निरीक्षक भनेको छ। तपाईँले प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्छ भने चाहिँ तपाईँले प्रहरी सहायक हलदार, प्रहरी सहायक हलदार हो कि प्रहरी सहायक हलदार हो। क्वेसन नम्बर 3, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्छ? काठमाडौँ नक्साल, काठमाडौँ बानेश्वर, पोखरा, पृथ्वी चोक र विराटनगर रानी भनेको चाहिँ यसको काठमाडौँ नक्सालमा पर्छ। क्वेसन नम्बर 4 मा ध्यान दिनु ल। ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्छ? ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्छ? एमा रोक्नुपर्छ, बीमा चलाउनुपर्छ, बीमा दायाँ मोड्नुपर्छ र गमा दायाँ मोड्नुपर्छ, घमा बायाँ मोड्नुपर्छ भने चाहिँ रोक्नुपर्छ है। यदि तपाईँलाई नेपाल प्रहरीको हाम्रो क्लास भइरहेछ अहिले 65 जना विद्यार्थी छन्। यदि हजुरले पढ्न मन छ नेपाल प्रहरीको अनलाइन क्लास 100% मलाई जसरी अनुसार पास गराइदिनु नाम निकाल्न मन छ भने चाहिँ नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्नुहोस् है। र अर्को कुरा के छ भन्दाखेरि यदि पुलिसको पिडिएफ र नोट चाहियो भने आरएस 300 रुपियाँ लाग्छ। र यदि मलाई जिकेको मात्रै चाहियो सर, जिकेको मात्रै 100% आउने क्वेसन चाहियो भने तपाईँलाई 200 लाग्छ जिकेको। तपाईँले 200 वटा क्वेसन हुन्छन् है, त्यो मात्रै पढ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5 मा जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? जेब्रा क्रसिङ भन्नाले पैदल यात्री बाटो काट्ने ठाउँ, सवारी पार्किङ स्थल, यात्रु चढ्ने स्थल, सवारी रोक्ने स्थल भनेछ पैदल यात्रीको बाटो काट्ने ठाउँ। प्रश्न नम्बर 6, खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जाको? खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरी कुन दर्जाको हो भनेछ? प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी उपरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरी कुन दर्जाको भने प्रहरी नायब उपरीक्षक हो। प्रश्न नम्बर हाम्रो सातमा प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्छ? जिल्ला प्रहरी कार्यालयमा ठिक छ, प्रदेश प्रहरी कार्यालयमा ठिक छ, प्रहरी चौकीमा ठिक छ, माथि सबै नै ठिक छ है। क्वेसन नम्बर 8, तलका मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन भनेछ? राजनीतिमा भाग लिन नहुने, राजनीतिमा भाग लिन नहुने, बहुविवाह गर्न नहुने, गमा व्यापार व्यवसाय गर्न नहुने, जनतासँग अन्तर्क्रिया गर्न नपाइने भने चाहिँ यो पर्दैन। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाइन्छ भनेछ? श्रेणीविहीन भन्नाले कुन पदलाई जनाइन्छ भनेको छ। कुन पदलाई जनाइन्छ भन्नु त? कमा प्रहरी कार्यालय सहयोगी, प्रहरी हलदार, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक भनेछ, प्रहरी कार्यालय सहयोगी है। प्रश्न नम्बर 10, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइन्छन्? 8, 4, 5 र 6 भनेछ 8 किसिमका विधाहरू पाइन्छन्। त्यसपछि अर्को रहेको छ बौद्धिक परीक्षण आइक्यू, 10वटा क्वेसन, एक क्वेसनको 1 मार्क्स गरेर 10वटा क्वेसन 10 मार्क्स सोध्छ है। अब ध्यान दिनु होला, आइक्यू क्वेसनमा चाहिँ ध्यान दिएर हेर्नु होला है, आइक्यूको है। समूहमा नमिल्ने छुट्याउनुहोस् भनेर एक क्वेसन सोध्छ। कलम, कपी, मसी र पानी भनेको छ। यो चाहिँ पानी मिल्दैन किनकि कपी, कलम, मसी चाहिँ लेख्नको लागि प्रयोग हुने हुन्। प्रश्न नम्बर 2, उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा फर्किन्छ? पश्चिम, पूर्व, पश्चिम, पूर्व, उत्तर, दक्षिण भनेको छ। यसको राइट एन्सर हो पश्चिम हुन्छ। क्वेसन नम्बर 3, यदि घरलाई वन भनिन्छ भने वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छ? यहाँ हेर्नुहोस्, वनलाई के भनिँदो रहेछ? घर भनिँदो रहेछ। मानिस कहाँ बस्छ? घरमा बस्छ। त्यसैले यसको राइट एन्सर वन हुने भयो। क्वेसन नम्बर 4 मा 3 5 7 भनेको कति? 3बाट 4 1 ग्याप छ, 6 1 ग्याप छ, 7बाट 8 1 ग्याप भएर 9 हुने पर्ने हो, किनकि 3देखि 5 जाँदाखेरि 4 छैन, 5देखि 7 जाँदाखेरि 6 छैन। अब 7देखि 9 जानु पर्यो 8 छोडेर है, त्यसरी 9 एन्सर हुने भयो। क्वेसन नम्बर 5 मा सिएटी क्यारलाई 31 20ले जनाउँछ भने बिएचजी ब्यागलाई कतिले जनाउँछ? सी भनेको कति? 3 नम्बरमा पर्छ, ए भनेको 1 नम्बरमा पर्यो, टी भनेको 20मा पर्यो। जस्तै बी भनेको कतिमा पर्छ? बी भनेको 2, ए भनेको एमा पर्छ, जी भनेको कति? 7मा पर्छ। कति भयो? 2 7 1 भयो है यसको एन्सर। अब यदि नेपाल प्रहरी, नेपाल पुलिस, नेपाल आर्मीको लागि तपाईँ अनलाइन क्लास लग्न चाहनुहुन्छ भने 9769443570मा वाट्सएपमा मेसेज गर्नुहोला। तपाईँले धेरै तपाईँका साथीहरू लगिरहेछन्, तपाईँ को को छोड्नुभएको छ मेसेज गर्नुहोला है। उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? दक्षिण, पश्चिम, उत्तर भनेको छ, भुइँतिर फर्केको हुन्छ गाईको पुच्छर है। प्रश्न नम्बर 7, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला भने सेम 4 किलोमिटर नै हुन्छ है, 4 किलोमिटर नै हुन्छ। क्वेसन नम्बर 8 मा मोरङको विराटनगर भए जस्तै कास्कीको के हुन्छ? मोरङको विराटनगर भए जस्तै कास्कीको के हुन्छ? पोखरा हुन्छ है, पोखरा हुन्छ। क्वेसन नम्बर हामी 9 मा छौँ। क्वेसन नम्बर 9 मा हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? हात्ती बस्ने ठाउँलाई के भनिन्छ? तबेला भनिन्छ भने गाईले बस्ने ठाउँलाई के भनिन्छ? गोठ भनिन्छ। क्वेसन नम्बर 10, कुनै लहरामा हरि अगाडि र पछाडि दुवैतर्फबाट 9 स्थानमा रहन्छ भने उक्त लहरामा जम्मा कतिजना मानिस थिए भनेछ। कुनै लहरामा हरि अगाडि र पछाडि दुवै तर्फबाट 9 स्थानमा रहेछ भने त्यस लहरामा जम्मा कति? अगाडिबाट 9 स्थान, पछाडिबाट पनि 9 स्थान भनेपछि अगाडिबाट कति? अगाडिबाट 9, पछाडिबाट कति? 9, 9 9 18 भए। तर ऊ हरिलाई गणना गर्ने हो, गर्ने होइन, 1 घटाउनु पर्यो, उसलाई 1 घटाएर कति भयो? 18 1 घट्यो 17 एन्सर हुने भयो। कहाँ छ 17? Option number C answer right हुनुभयो। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो, भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। आगामी नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much.